कुराहरू भयो, धेरै कामको बेला। तर जहिले पनि के गर्नुपर्छ भन्दा एआईले दिएको एन्सरलाई चाहिँ हामीले एकचोटि भेरिफाई गर्नुपर्छ। उसले दिएको 100% करेक्ट हुँदैन। हामी जस्तै नै दिँदा दिँदा कहिलेकाहीँ चाहिँ गलत एन्सर पनि दिन्छ। त्यो गलत एन्सर दियो भनेदेखि चाहिँ हामीले त्यसलाई रुल गर्नुपर्छ, जहिले पनि सत्य जाँच गर्नुपर्छ। र एआईको एन्सरसँग जहिले पनि जस्तो मान्छेले चेक गर्छ त्यसलाई सराइदिएको रूपमा मात्रै लिनुपर्छ। आफै प्रयोग गर्छ अथवा हामीले गर्ने एक्टिभिटी र हाम्रो रिक्वायरमेन्ट अनुसार गर्छ भने हामीलाई सेक्युरिटी आउँछ। अब आज तपाईँहरू यहाँ आउनु भएको छ, साइबर सेक्युरिटी र एआईको कुराहरू सुन्नु भएको छ, एउटा राम्रो भयो भने तपाईँको मोबाइलको फेसबुकमा यस्तै कुराहरू आउँछन्। एक दुई दिनसम्म यही कुराहरू आउँछ। त्यो भनेको रिकमेन्डेसनमा एआई भएको छ। तपाईँहरूलाई रिकमेन्डेसन गर्नु, तपाईँको हरेक चिजमा रिकमेन्डेसन, तपाईँ के गर्नुहुन्छ त्यसमा त्यसै आएको। अब कसरी काम गर्छ भन्ने, कसरी पे गर्ने भन्ने यो चिजहरू तपाईँले धेरै गर्नुहुन्छ होइन। त्यो एकदमै गलत कुरा हो। कहिले पनि हामीले डक्टर अथवा हेल्थ सम्बन्धी कुरामा एआईलाई भर पर्नु हुँदैन। र अहिले एआई मात्र होइन, सोसियल मिडियामा पनि त्यस्तो विकृतिहरू धेरै फैलिएको छ। त्यो भ्युज र सोसियल मिडियाबाट पैसा आउँछ भन्ने लोभमा हरेक चिजलाई यो औषधि हो, यो आयुर्वेदिक हो, यस्तो हुन्छ, सन्चो हुन्छ भन्ने कुराहरूको भ्रम धेरै फैलिन्छ। सबै कुरा गर्नुहोस्, एआईलाई विश्वास गर्नुहोस्। स्वास्थ्य सम्बन्धी कुरामा सोसियल मिडियाको भर होइन, एकदमै भरपर्दो डक्टरसँग मात्र सल्लाह लिनुपर्छ। अरू त्यो प्याटर्नको केसमा तपाईँले त्यो हुँदा के हुन्छ भने तपाईँ एउटामा मात्र फोन गरे कसैले आइरहेको हुन्छ नि वाट्सएपबाट अथवा मोबाइलमै फोन आउँछ, म यो ठाउँबाट हो, तपाईँलाई यो चिट्ठा परेको छ, तपाईँलाई के के भनेर फोन आउँछ नि सिधै फर्ममा। त्यो एकजनालाई मात्र आउँदा कसरी झुकिन्छ भन्दा उनीहरू 100जनालाई फोन गर्दा एकजना झुकिन सक्छ। ओ म त भाग्यमानी छु, त्यो एउटा मलाई मात्र फोन आयो, मलाई भगवान्को कृपा छ, त्यो एउटा मलाई फोन आयो भन्ने त्यस्तो खालको आशावादी, त्यस्तो खालको पूर्वाग्रह हुने भएर नै मान्छेहरू धेरै चाहिँ त्यो लोभमा पनि खोज्छन् अनि फसिन्छन्। मान्छेले पनि नजिकै छु, म साथमै छु, तपाईँलाई सहयोग गर्छु भनेर एकदमै समानुभूति दिने खालको होइन, तपाईँलाई सम्झाउने अथवा तपाईँलाई आवश्यक पर्दा सहयोग पनि गरिदिने, सानोतिनो सहयोग गर्ने, त्यस्तो खालको समानुभूति दिने खालको हुन्छ। र ह्याकिङ गरेर तपाईँलाई यदि केही दुःख दिँदैछन् अथवा कसैलाई ह्याकिङ गरेर तपाईँसँग गरिरहेको छ भने तिनीहरूलाई जहिले पनि हतार हुन्छ। तपाईँहरू कतिजनाको वाट्सएप अथवा मेसेन्जर ह्याक भएको छ? कोही हुनुहुन्छ योभन्दा पहिला वाट्सएप ह्याक भएर, अथवा तपाईँलाई वाट्सएपमा कसैले चिनेको मान्छेले पैसा मागेको छ कतिपय उसको ह्याक भएर, किनभने त्यस्तो धेरै झामेला हुन्छ नि। हो, त्यस्तो केसमा के हुन्छ भन्दा जहिले पनि उनीहरूलाई हतार हुन्छ, पैसा मागेर म्यासेज आउँछ अनि हामी केही रेस्पोन्स गर्छौँ, उति बेलै कतिखेर आउने हो, म हस्पिटलमा छु, अहिले हेर्नु दिन लागेको, म हतार, तपाईँले 20,000 अथवा 50,000 रुपियाँ दिनु, म त्यसको व्यवस्था गरिदिन्छु पछि भनेर कसैलाई फोन गर्ने तुरुन्त उहाँको पदको प्रभावको कारणले तुरुन्तै काम गरिदिनुहुन्छ। धेरैजनाले गर्नुहुन्छ, जसले नै भन्ने हो। त्यस्तो खालको पदको प्रभाव पार्ने गरी उहाँको भोइस नै युज गरेर अथवा उहाँको नाम युज गरेर त्यस्तो खालको पनि ठगी हुनसक्छ। त्यो जसले भनेको मान्छ त्यसैको पदको दुरुपयोग गर्ने काम हुन्छ एउटा। र अर्को सबभन्दा धेरै अहिले चलेको भनेको सामाजिक प्रमाण, सोसियल प्रुफ। यो सोसियल प्रुफ दुई तरिका, अहिले अब दुई तिनवटा साइटहरूमा टेस्टिमोनियल दिने एउटा छँदैछ। अर्को फेसबुकमा कुनै रिल्स आयो अथवा पोस्ट आयो भने त्यसमा कतिजनाले लाइक गरेको छ, कतिजनाले कमेन्ट गरेको छ, यो कतिजनाले सेयर गरेको छ भन्ने आधारमा ट्रस्ट गर्ने मान्छे। हाम्रो कुनै डेटा, अघि नै मैले भने हाम्रो डेटा सबै ठाउँमा सेयर गर्नुहुन्न, कुनै एउटा डेटा मात्र छ। सपोज मान्नुहोस् एआई चलाउनुहुन्छ, एआईमा अहिले तपाईँहरूले आफ्नो फोटो राखेर फोटो पनि बनाउनु भयो होला, त्यहीबाट कुनै एउटा फोटो लगायो मान्छेले र त्यो फोटोलाई अरू कुनै फोटोसँग जोडेर एआईबाट नै एउटा नराम्रो फोटो बनायो र अब तपाईँले त्यो नराम्रो फोटो पठाएर पनि तपाईँलाई गलत धम्की दिन सक्छ कि यदि तपाईँले यो गर्नु भएन भने म त्यसलाई सोसियल मिडियामा आउट गरिदिन्छु अथवा कतै आउट गरिदिन्छु भनेर त्यस्तो खालको धम्कीहरू दिन सक्छ र त्योबाट पैसाहरू माग्ने पनि हुन्छ। अर्को जिज्ञासा पनि हुनसक्छ, तपाईँसँग केही कुराहरू छ अथवा तपाईँ केही कुरा जान्नु भएन, तपाईँसँग सिक्न खोज्ने अनि सिक्न खोजेर नजिक भएर पनि तपाईँसँग पैसाहरू लिने। अथवा हाम्रो व्यवसाय हुनुहुन्छ, पेन्टसँग काम गर्नु भएको छ, त्यो पेन्टले के गर्छ, ल विदेश जाने अवसर दियो, तपाईँको सेल्स राम्रै पुगेको छ, मैले रजिस्ट्रेसन गरेको छु, तपाईँकोमा ओटिपी आएको छ, ल दिनुहोस् त भनेर मोबाइलको नम्बर आएको हुन्छ। त्यो माग्यो भनेपछि के हुन्छ, तपाईँ नम्बर त दिनुहुन्छ, नम्बर दिनु उसले तपाईँको ब्याङ्क एकाउन्ट नै निकालिदिन सक्छ। त्यही भएर यो ओटिपी अनि यो पासवर्डहरू भन्ने कुराहरू भनेको एकदमै सिक्योर, आफूले नै राख्नुपर्ने र अरूलाई सेयर गर्न नमिल्ने कुराहरू हो। त्यसलाई गर्नु भएन। अर्को कहिलेकाहीँ अब कुनै कार्यक्रममा रजिस्ट्रेसन गर्नु पनि, मैले रजिस्ट्रेसन त गर्ने कि भेरिफाई गर्नु त ओटिपी दिनुहोस् त भन्ने खालको त्यस्तो पनि धेरै हुन्छ। र गाउँतिर अहिले कोडहरू आएको छ भने पनि कसैलाई पनि नदियो भने हामी सुरक्षित हुन्छौँ। अनि यो एसएमएसको अरू हामीलाई हुन्छ होइन, जस्तो साँच्चै ब्याङ्कको एसएमएस यही नम्बरबाट आउँथ्यो, अहिले पनि यही नम्बरबाट आएको छ भने त यो ब्याङ्ककै न त हो नि, अरूको होइन भन्ने खालको भ्रममा परेर पनि हामी धेरै फसिन्छौँ। र सबै पहिला पहिला आएको ब्याङ्क पनि एकै ठाउँमा पर्छ, त्यस्तो गेटवे कम्प्रोमाइज गरेर आएको मेसेजहरू हुन्छ। त्यस्तो कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। अर्को हामीलाई ब्याङ्कको केवाइसी अपडेट गर्ने अथवा वालेटको केवाइसी अपडेट गर्ने भन्ने कुराहरू धेरै आएको हुन्छ। कहिलेकाहीँ खल्तीबाट फोन गरेर तपाईँको खल्तीमा यति बोनस आएको छ, तपाईँको केवाइसी अपडेट भएर हुन्छ, तपाईँ अपडेट गर्नुहोस् त भनेर एउटा लिङ्क पनि आउँछ। अब त्यस्तो कुराहरू म्यासेज हेर्दाखेरि पनि चिनिन्छ कि जस्तो यस्तो खालको कुराहरू झुकाउने खालको लिङ्कहरू आयो भने त्यो क्यारेक्टरमा एउटा कुनै एक्स्ट्रा क्यारेक्टरहरू थपिया हुन्छ, जस्तो यहाँनिर हेर्दा त्यस्तो डिफ्रेन्ट खालको क्यारेक्टरहरू हुन्छ, अथवा हामी ध्यान दिएर हेर्दैनौँ। त्यही भएर यस्ता खालको ध्यान दिएर हेर्न सकिँदैन भन्ने भयो भने हामीले अनलाइनमा केवाइसी नै नगर्ने, अथवा गर्नु नै पऱ्यो भने कोही चिनेको अथवा जान्ने भाइ छोराहरूसँग दिएर उनीहरूलाई मात्रै यो गर्नुहोस् त, यस्तो म्यासेज आएको थियो भनेर देखाउने, उनीलाई भेरिफाई गराएर मात्रै गर्न सकिन्छ। नत्र भने हामी तुरुन्तै हाम्रो ब्याङ्क एकाउन्ट खाली भएको थाहै हुन्न है। हामी जहाँ पाए त्यहीँ अपलोड गर्छौँ, सोसियल मिडियामा अपलोड गर्छौँ, त्यही हाम्रो फोटोहरू स्प्रेड गर्ने र विभिन्न खालका नचाहिँदो फोटोहरू अथवा हाम्रो एगेन्स्टमा हुने हामीलाई प्रतिकूल असर पार्ने खालका फोटोहरू बनाएर पनि प्रचार गर्ने गर्छौँ। यो सबभन्दा धेरै चुनावको बेलामा हुने केसहरू हो। चुनावको बेलामा त अलर्ट हुनुपर्छ, अलिअलि अलिक चुनाव हुन लाग्छ भने हामीलाई यो कहिल्यै पनि थाहा हुँदैन कि हामीसँग के कमजोरी छ भन्ने कुरा थाहा हुँदैन। जब हामी कि त ठुलो ओहदामा पुग्न खोज्छौँ या त हामी निर्वाचनको समयमा एक्टिभ हुन्छौँ, त्यस्तो बेलामा मात्र हाम्रो कमजोरी। 20 लाख डलर चाहिँ पठाउनु पर्छ भनेपछि त्यो पैसा पठाउने भनेर सहमति भयो। मिटिङ सकियो, अनलाइन मिटिङ थियो, बोर्ड मिटिङ, सबै बोर्डको मान्छेहरू उपस्थित थिए। अनि अकाउन्टले जब पैसा पठायो त्यसपछि बल्ल थाहा पायो, ए त्यो बोर्ड मिटिङ सबै झुटा रहेछ, त्यहाँ आएको मान्छेहरू सबै एआईबाट बनाएका मान्छेहरू रहेछन्। त्यो बोर्डमा भएका मान्छेहरूको फोटो प्रयोग गरेर साँच्चैको बोर्ड मेम्बर जसरी भिडियो कलमा बसेर कुरा भएको छ। र उसले कति बेला थाहा पायो भन्दा 25.6 मिलियन डलर त्यति पैसा गइसकेको थियो। त्यसपछि पैसा गएपछि बल्ल थाहा पायो, यो सबै कुरा फेक रहेछ। त्यही भएर अनलाइन मिटिङ नै हुन्छ भने पनि कति कुराहरू हामीले भेरिफाई गर्नुपर्छ। कुनै ठुलो डिसिजन गर्नुपर्ने छ भने अनलाइन मिटिङकै भरमा, अनलाइनमा भनेकै भरमा हामीले ठुलो डिसिजन पैसा पठाउनु, कम्प्युटर ह्याक गरेर 7.5 लाख रुपियाँ ठगी भयो, मोबाइल रोजगारी खोज्न काठमाडौँ आएको अनलाइनबाट 7 लाख रुपियाँ ठगी भयो, यी सबै आएको अहिले भइरहेको समाचार हो। सेयर तालिम दिने भनेर सेयर तालिमको लागि रजिस्ट्रेसन गर्दाखेरि पनि ठगी भएको यस्तो कुराहरू धेरै छ। यस्तो ठुलो केसहरू हो। र कसरी मान्छे ह्याक हुन्छ त भन्दा अघि नै मैले भने हाम्रो मोबाइलमा सेयर तालिम भयो, रजिस्ट्रेसन गरेर ओटिपी माग्ने एउटा त भइ नै हाल्यो। हाम्रो मोबाइलमा जथाभावी जुन पाए त्यही लिङ्कहरू खोल्ने, जस्तो पाए त्यस्तै वेबसाइटहरू खोल्ने, अझ सबभन्दा धेरै अहिले फेसबुकमा त्यस्तै खालको एप्लिकेसनहरू आउँछ जसमा प्ले गर्न खोज्यो भने आफ्नो फोटो क्रिएट गर्नु अथवा आफ्नो फोटोलाई राखेर ठुलो हाई प्रोफाइल देखिने जस्ता त्यस्ता कामहरू गरिदिन्छ। हो त्यस्तो एप्लिकेसनहरू सबभन्दा धेरै स्क्यामरहरूले बनाउने हो। हामीलाई त्यस्तो सुविधा दिए जस्तो देखिन्छ, तर ब्याकग्राउन्डमा उनीहरूले आफ्नो हाम्रो डेटा लिइरहेको हुन्छ, हाम्रो के के चलन छ हामी मोबाइल पासवर्ड डाउनलोड गर्ने र प्रोफाइललाई जहिले पनि प्राइभेट बनाउने। फेसबुकमा हामीले प्राइभेट प्रोफाइल बनायौँ भने आफ्नो साथीभाइहरूले देख्छ, पब्लिकले कसैले पनि देख्न पाएन। र पासवर्डहरू यस्तो पासवर्ड 1 2 3 त्यस्ता राख्नुभन्दा मलाई आफ्नो कमन खालको, मलाई स्याङ्जा मनपर्छ, मलाई स्याङ्जाको आलु मनपर्छ, यस्तो कुराहरू राख्नु भने त स्ल्याङ ल्याङ्ग्वेजमा भयो कि, तर मलाई मुस्ताङको आलु मनपर्छ यस्ता कुराहरू, मलाई आलुको तरकारी मनपर्छ, त्यसरी नै लेखेर पासवर्ड राख्यौँ भने केही हदसम्म कसैले ट्रेस गर्न सक्दैन। फरक खालको पासवर्ड हुनु पऱ्यो। र जहिले नै आफ्नो डिभाइसमा हुन्छ, फेसबुक लगइन गर्यो कहीँबाट भने मोबाइलमा म्यासेज आउने अनि त्यो हामीबाट लगइन हुने, आफ्नो ट्रस्टेड।
डिभाइस बाहेक अरू डिभाइसमा खोल्नु भएन। त्यस्तो गरियो भनेदेखि पनि हामी सुरक्षित रहन सक्छौँ। किनभने तपाईँहरू लिडरसिपमा आइसकेका मान्छेहरूलाई जताबाट पनि टार्गेट नै भइरहेको हुन्छ। त्यो तपाईँहरूको सोसियल प्रोफाइल, तपाईँहरूको इमेल, तपाईँहरूको पर्सनल डिजिटल सेक्युरिटीका कुराहरू एकदमै ख्याल गर्नुपर्ने कुराहरू अहिले चाहिँ। अब यति गरेर सबै सुरक्षित भएन, तर पनि ह्याक भइहाल्यो अथवा फेसबुक ह्याक भयो भने के गर्ने अथवा सामाजिक सञ्जालहरू ह्याक भइहाल्यो भने त्यस्तो अवस्थामा के गर्ने त भन्दा पहिला के हो, ह्याक भयो भने के हुन्छ त भन्ने कुरा। पहिला ह्याक भयो भने तपाईँको फेसबुक पोस्टमा तपाईँले पोस्ट नगरिकन आफै पोस्ट हुन्छ, तपाईँको साथीभाइसँग म्यासेज गरेर ह्याक हुन्छ अथवा पैसा माग्ने काम हुनसक्छ, अथवा तपाईँले राखे नराखेका तपाईँलाई गलत हुने खालका प्रचारहरू हुन सक्छन् अथवा अरू कसैको प्रचारहरू हुनसक्छ। त्यस्तो चिज थाहा पाउने बित्तिकै हामीले पहिला हामीसँग यदि एक्सेस छ अलरेडी भने पासवर्ड चेन्ज गर्ने, पहिला हामीले पासवर्ड चेन्ज गर्ने। अनि छैन एक्सेस भनेदेखि चाहिँ फेसबुक हो भने म ह्याक भएँ भनेर रिपोर्ट गर्न मिल्ने ठाउँ हुन्छ। त्यो रिपोर्ट गर्ने बित्तिकै फेसबुकले तपाईँको प्रोफाइल चाहिँ ह्याकर्सलाई पनि चलाउन नमिल्ने, तपाईँलाई पनि चलाउन नमिल्ने बनाइदिन्छ। त्यस पछाडि तपाईँको त्यसमा तपाईँको आइडेन्टिटी, तपाईँको नेसनल आइडी हो भने नेसनल आइडी पनि मिल्छ, नेसनल आइडी, पासपोर्ट अथवा जे छ ड्राइभिङ लाइसेन्स राख्नुभयो भने तपाईँलाई ह्याक भए पनि फेरि त्यो फेसबुकलाई तपाईँको नै फिर्ता पठाउनलाई सहयोग गर्छ। थाहा पाउने हो होइन। इमेल, आफ्नो इमेल, मोबाइल नम्बरहरू इमेल राख्यो भने मेरो डेटा कहाँ कहाँ लिक भएको छ, मेरो डेटाको इन्फर्मेसन के के लिक भएको छ भनेर हेर्ने हो। त्यस्तो टुल्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र जहिले नि मोबाइलमा प्याटर्न, पिन अथवा पासवर्डहरू प्रयोग गर्ने, मोबाइलमा तपाईँले पाइहाल्यो भने पनि लगइन गर्न नसक्ने गरी। र यो हामीले त अझ पैसा तिर्नुपर्छ भनेर क्र्याक गरेको सफ्टवेयरहरू पनि मोबाइलमा इन्स्टल गर्छौँ कि अथवा कम्प्युटरमा इन्स्टल गर्छौँ, त्यस्तो चिजहरू पनि गर्नु भएन। र पासवर्ड कसैलाई पनि नभन्ने। र अब ट्रस्टेड साइट, जस्तो आइफोन चलाउनुहुन्छ भने के के गरिरहनु भएको छ भनेर निगरानी गरिरहेको हुन्छ। तपाईँले मोबाइलमा ब्याङ्किङ लगइन गरेर केही पासवर्ड हाल्नुभयो भने तुरुन्त उसको कम्प्युटरमा तपाईँले टाइप गरेको पासवर्ड देखिन्छ। त्यही भएर पब्लिक वाइफाई पैसा तिर्ने, मोबाइल ब्याङ्किङ चलाउने केसमा प्रयोग नगर्ने। हामीलाई डेटाहरू गऱ्यो भने सर्टेन टाइममा त्यसको धेरै पैसा पनि जाँदैन। तर पब्लिक वाइफाईको प्रयोगले हामी धेरै फसिन्छौँ, त्यसलाई प्रयोग नगर्ने। तर पब्लिक वाइफाई केमा प्रयोग गर्न सकिन्छ भने सामान्य बस्नु भएको छ, समाचार हेर्नु पऱ्यो अथवा भिडियो सिडियो हेर्नु पऱ्यो, इन्टरटेनमेन्टको कामहरू त्यस्तो गर्नु छ भने पाइयो र फिनान्सियल कामहरू गर्नलाई पाइयो है। यो सेटिङको कुराहरू मैले चेक गरेँ, कसरी कसरी गर्ने भनेर। फेसबुकमा कहाँ कहाँ गएर हामीले त्यो प्राइभेसी सेटिङ गर्न सक्छौँ भन्ने कुराहरू भयो। यो जिमेलमा, जिमेल चलाउनुहुन्छ, जिमेललाई कसरी प्रोटेक्सन गर्न सक्छौँ भन्ने कुराहरूको यो स्टेप हो। यो टिकटक चलाउनुहुन्छ भने टिकटकको लागि यो स्टेपहरू हो। र तपाईँहरूलाई ब्याङ्कको वेबसाइटहरू अलिअलि खोल्नुहुन्छ भने यो दुईवटा मध्ये कुन चाहिँ कृषि विकास ब्याङ्कको वेबसाइट होला, गेस गर्न सक्नुहुन्छ? कसैले भन्नुहुन्छ? तलको र माथिको कुन चाहिँ करेक्ट हो?
माथिल्लो।
तलको किन करेक्ट होइन?
तलको जिरो बिचमा भयो, जिओबी।
हामीलाई ह्याकर्सले पठाउने बेलामा सबै कुरा हेर्दा सेम देखिन्छ। यो खोल्नु भयो भने बिटिएमा कृषि विकास ब्याङ्कको वेबसाइट जस्तै देखिन्छ। बिटिएमा कृषि विकास ब्याङ्कको उसो गरी इन्टरनेट ब्याङ्किङ लगइन गर्ने पेज पनि हुनसक्छ। तर हामीले खोल्ने बित्तिकै देखाउँछ एउटै जस्तै पछि, तर हामीले एड्रेस चेक गऱ्यौँ भने ह्याकर्सले यस्तो गरेर हामीलाई भित्राइरहेको हुन्छ। अनि त्यसमा हामी यसमा लगइन गऱ्यौँ भने त हाम्रो सबै पासवर्ड उसको कब्जामा पुग्यो, अनि उसले त्यो ब्याङ्कमा भएको पैसा लिन सक्छ। त्यही भएर यस्तो चिजहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। के गर्दा तिम्रो एकाउन्ट भेरिफिकेसन गर्नु पऱ्यो नत्र क्लोज हुन्छ भनेर इमेल आयो भने अब यो इमेल आयो, अब यसमा हामी त एकाउन्ट नै बन्द हुन्छ भनेपछि त हामी पनि चपाक्क हुन्छौँ नि त। तर यहाँ क्लिक गरेर भेरिफाई गर भन्ने ठाउँमा यस्तो खालको वेबसाइट छ, यो त त्यसको भ्यालिड वेबसाइट त होइन। त्यो भएर हामी जहिले नि यस्तो खालको इमेल आयो भने एनआइसी एसियाको काउन्टरमा फोन गरेर सोध्न सक्छौँ अथवा त्यसकै आधिकारिक वेबसाइट पहिला खोल्ने अनि त्यसको प्रोसेसबाट जाने। अनि यस्तो खालको आइरहेको हुन्छ। नागरिक एप चलाउनुहुन्छ, कतिजनाले नागरिक एप चलाउनुहुन्छ तर मोबाइलमा मात्र एप इन्स्टल गर्नुहुन्छ। अब वेबसाइटमा नागरिक एपको एक्चुअल डोमेन के हो त नि भन्ने कुरा थाहा नभएको हुनसक्छ।
अथवा हाम्रो धेरैको बानी गुगलमा हान्ने अनि गुगलबाट फर्स्टमा नागरिक एप आउँछ, अनि त्यहाँ क्लिक गर्ने, त्यसपछि के खुल्यो माथि भनेर पनि हेर्दैनौँ होइन। हो, त्यस्तो हुन्छ। नागरिक एपको पनि अहिले धेरै डेटाहरू त्यहाँ हुने भएको भएर नागरिक एपमा पनि यस्तो खालको दुई चार फ्रड डोमेनहरू आएको छ, जसमा हाम्रो युजर नेम पासवर्ड लगइन गर्ने बित्तिकै नागरिक एपको रियल युजर नेम र पासवर्ड उनीहरूले थाहा पाउँछ है। अनि त्यसपछि सेक्युरिटी बाइपास गरेर हाम्रो डेटाहरू सुरक्षित छ। नवीन ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको पनि यस्तो खालको छ अहिलेसम्म। अनि एनटिसीको पनि छ है। एनटिसीको सिम आफ्नो नाममा ट्रान्सफर गर्न मिल्छ नि सुरुमै। हो, त्यस्तो गर्नलाई त्यो केवाइसी अपडेट गर्ने टुलहरूको पनि फिसिङ लिङ्कहरू आएको छ, जसले गर्दा हाम्रो सिम हामीलाई थाहा नपाइकन अर्काको नाममा पुग्न सक्छ। नहेर्ने, पहिला भेरिफाई गर्ने। अनि वेबसाइटको ठेगाना आफै टाइप गर्ने, त्यो इमेलमा आयो यहाँ क्लिक गर्नुहोस् अनि त्यहाँ पुग्नुहुन्छ भन्ने कुराहरूको विश्वास नगर्ने, आफैले टाइप गर्ने। 2FA हामी इनेबल गरौँ अनि सफ्टवेयर अपडेट गर्ने काम सधैँ गरौँ। एउटा यहाँ मैले राखेको के छ भने तपाईँहरूलाई धेरै डराउने कुराहरू हुनसक्छ। तपाईँ यो भिडियोमा देखिनु भएको छ अथवा तपाईँले यहाँ भाषण दिनुभएको रहेछ, मैले त्यो सुने, मलाई एकदमै राम्रो लाग्यो भनेर एउटा लिङ्क आउँछ भिडियोको, अथवा यहाँ देखिन्छ पनि कान्तिपुरको लोगो होला अथवा अनलाइन खबर अन्नपूर्णको ठुलै मिडिया हाउसको लोगो हुनसक्छ। त्यसबाट तपाईँ यहाँ हेर्नुहोस् त, मैले तपाईँको भाषण सुनेर एकदमै मलाई मन पऱ्यो भनेर म्यासेज आइहाल्यो भने पनि कहाँ बोलेको रहेछ र भनेर झ्याप्प क्लिक गरिहाल्नुहुन्छ, कस्तो भिडियो रहेछ भनेर क्लिक गरिहाल्नुहुन्छ। हो, त्यस्तो गर्ने बित्तिकै पनि हामी फिसिङमा पर्न सक्छौँ। अब यदि परिहाल्यौँ, त्यस्तो गरिहाल्यौँ भने पहिला हाम्रो वाइफाई डिस्कनेक्ट गर्ने, मोबाइलमा होस् कम्प्युटरमा होस् इन्टरनेट डिस्कनेक्ट गर्ने, पासवर्ड चेन्ज गर्ने अनि अरू सेक्युरिटी प्रोसेसहरू क्लिनअप गरेपछि बल्ल इन्टरनेटमा कनेक्ट हुने, नत्र भने हामी ह्याक हुन सक्छौँ। साइबर क्राइमहरू बढिरहेको छ त भन्ने कुरा अघि नै मैले भने, पहिला पहिला क्राइम गर्नलाई मान्छे चक्कु लिएर हिँड्थ्यो, अहिले क्राइम गर्न कहीँ पनि जाँदैन, घरमा बस्छन्, एउटा ल्यापटप र एउटा माउस चलाएर क्राइम गर्न थालेको छ। क्राइमको प्याटर्न नै चेन्ज भइसकेको छ। तपाईँहरूले एउटा यो तल जोतिरहे अनि गोरुलाई सेतो बनाएर अनि पैसा ठगेर गएको एउटा प्रथा थियो नि पहिला, गर्मी भयो भने सेतो लगाइदिएपछि गोरुलाई चाहिँ अनि हुन्छ, राम्रो छ भनेर। पहिलाको चोरी गर्ने प्याटर्न र अहिले डिजिटाइजेसन भएपछिको प्याटर्न एउटै हो। तर डिजिटाइजेसन हुँदाखेरि घरमै बसेर त्यो काम हुन्छ। पहिला चाहिँ मान्छे भुइँ गएर फिल्डमा गएर चोरी गर्थ्यो। उसले यहाँ तल खेतपट्टि ठाउँमा गयो, गोरुलाई सेतो बनाइदियो, अनि उसले सामान्य पानी खानु पऱ्यो भने घर गएर पानी खाऊ माछा भनेर भनेर पठाइदियो। अनि वहाँ गएर उसले पैसा माग्यो, के को पैसा हो भन्दा मैले गोरु बेचा हो भनेपछि कस्तो गोरु भन्दा सेतो गोरु बेचा हो भनेर तपाईँ एङ्गलको छेउमा गएर हेर्नु त भने जोतिरहेको ठाउँमा पहिला कालो गोरुले जोतिरहेको थियो कि अहिले एउटा सेतो गोरुले जोति हो रहेछ के अरे भन्ने उसले अहिले चाहिँ सबै डेटा अहिले चाहिँ सबै डेटा सेम हो, एउटै तरिकाले हुन्छ, तर अहिले धेरै डेटा पाउँछ। पहिला पैसा थोरै पाउँथ्यो होइन। सबभन्दा धेरै त्यस्तो चिजहरू कहाँ सोसियल मिडियाहरू, विभिन्न थरी सोसियल मिडिया छन्। हामीले चलाउने चाहिँ सामान्य दुई तिनवटा हो, त्यो धेरै खालका सोसियल मिडियाहरू छन्, तिनै टुलहरूलाई प्रयोग गरेर थाहा हुन्छ। र अहिले फेसबुकमा हामी कुरा गरेर हुन्छौँ, भिडियो कलमा कुरा गरेर हुन्छौँ होइन। अघि नै मैले पनि भनेँ, अगाडि बस्दाखेरि हामी एउटा सोचेर कुरा गरेर हुन्छौँ, पछाडि चाहिँ अर्को भइरहेको हुन्छ। जस्तै यहाँ हेर्नुभयो भने तपाईँ यो कुरा गरिरहेछ, यस्तो मान्छेसँग कुरा गरिरहेको छु भनेर, तर यहाँ एक्चुअलमा ऊ कोसँग कुरा गरिरहेछ, अर्कै मान्छे, केटा मान्छेसँग कुरा गरिरहेछ। कुरा त केटी मान्छेसँग गरिरहेको छु भन्ने सोचिरहेको हो होइन। त्यही भएर हामी भिडियो कलमा कुरा गर्दा, म्यासेजमा कुरा गर्दा, हामी म्यासेन्जरमा भेटेर कुरा गर्दै जान्छौँ, साँच्चै त्यो मेसेन्जरमा राखेको प्रोफाइल फोटोकै फेसलाई सम्झेर कुरा गर्छौँ, तर साँच्चैमा त्यो हुँदैन। उतापट्टि अर्कै मान्छे हुन्छ। हामीलाई समयमा ठाउँमा यो हाम्रो के हो भने हामीलाई बिरामी भएर रोग लागेपछि हस्पिटल टाइममा नपुगे जस्तै हो। यदि हामी हस्पिटल टाइममा पुग्यो भने टाइममा उपचार पाउँछौँ, हाम्रो सुरक्षण पनि हुन्छ। टाइममा पुगेनौँ भने हामीलाई रोगले च्यापिसकेको हुन्छ, हाम्रो उपचार हुन पनि सम्भव हुँदैन। त्यस्तै यहाँ पनि ठगी भइहाल्यो, पैसा गइसकेपछि हामी अल्मलिनु हुँदैन। हामी के गर्नु पऱ्यो, सुरुमा हामी त्यस्तो कामहरू फेरि रोक्ने, हाम्रो मोबाइलमा ह्याकिङ भएको हुन्छ, मोबाइल हटाउने, हामी डेटा केही पनि जान पाउँदैन, प्रहरीकोमा जाने।
अब लिन्छु।
अब प्रहरीकोमा जाँदाखेरि हामीलाई पहिला काठमाडौँमा हुने साइबर ब्युरो नै हो। काठमाडौँ बाहिरको जिल्लाहरू चाहिँ जिल्ला प्रहरी कार्यालयमा
कोही कोही चाहिने कुरा आयो कि ट्याक्क हेर्न नि हुन्छ आफूले।
हाम्रो सबै चिजहरू उनीहरूले लक गर्छ। जस्तो ब्याङ्कलाई फेरि मिसयुज हुन दिँदैन।
होइन, हाम्रो मोबाइल फोनमा ट्रेनिङ हामीलाई एक हदसम्म लग हुन्छ र त्यो हाम्रो बाट ह्याक भएको पैसा धेरै टाढा त त्यहाँ हुँदैन, ट्र्याक गर्नुहुन्छ। अब यो कसले हेर्छ भन्दा नेपाल पुलिसको साइबर विङले हेर्छ, जिल्लामा चाहिँ डिस्ट्रिक्ट अफिसले हेर्छ। र मुद्दा चलाउनु पर्यो भने चाहिँ हाम्रो अफिस अफ the attorney जनरलबाट मुद्दा सुरु हुन्छ। र यो अहिलेसम्म साइबर अपराधको मुद्दा कसले हेर्छ भने काठमाडौँ जिल्ला अदालतमा मात्रै हेर्छ, अरू अरू जिल्लाको जिल्ला अदालतबाट पनि मुद्दा चल्दैन, काठमाडौँ जिल्ला अदालतबाट मात्रै चल्छ। र पुनरावलोकन गर्ने भनेको हाइकोर्टमा मात्रै हो, सर्वोच्च अदालतमा मात्र हाइकोर्टमा हामीले र प्रक्रिया के हुन्छ, निवेदन दिनुहुन्छ, जिल्ला प्रहरी अथवा साइबर ब्युरोले प्रोसेस गर्छ, त्यसपछि गएर महालेखीको साइबर कार्यालयमा जान्छ र त्यहाँबाट काठमाडौँ जिल्ला अदालत हुँदै त्यसको सुनवाई सुरु हुन्छ। हाम्रो जुनसुकै सानो ठुलो जुनसुकै भए नि साइबर मुद्दाको केसमा चल्यो भने यसरी प्रोसेस हुन्छ। र हामीलाई देशका संवैधानिक व्यवस्थाहरू के के छन् भन्दा जस्तो सूचनाको हक, अनि सञ्चारको हक, स्वतन्त्रताको हक, गोपनीयताको हक भन्ने यी सबै। र गोपनीयताको हकको डिटेलिङ हेर्नुभयो भने कस्तो हुन्छ भने हामीहरू यहाँ बसिरहेछौँ अथवा घरमै श्रीमान श्रीमती बिचको कुरा हुन्छ, श्रीमानले यो कुरा कसैलाई नभन्नु है भन्ने कुरा यदि श्रीमतीले अरू कसैलाई भन्यो भने त्यो गोपनीयताको हकको मुद्दा श्रीमतीलाई पनि लाग्छ। त्यो कानुनले त्यति डेप्थसम्म सोचेको छ। हामी साथी साथीबिचमा कसैलाई नभन्नु है भनेको कुरा यदि भनिदियो भने ल उसले हान्यो भने त्यो गोपनीयताको हकको मुद्दा त्यति डेप्थसम्म पुग्छ। र हामीलाई विद्युतीय ऐनहरू र विद्युतीय जति पनि ठगी हुन्छन् त्यसलाई हेर्ने भनेको र त्यसलाई टुङ्ग्याउने भनेको एक दुईवटा कानुन छन् अहिलेसम्म। अब संशोधनको प्रक्रियामा भएकाहरू धेरै छन्, तर अहिलेसम्म एक्टिभ रहेका यति नै छन्। यीमध्ये कुन कुनले के के छन्, यिनीहरूका मेन मेन पोइन्टहरू के के छन् भन्ने कुराहरू यहाँ मैले लेखेको छु। अब यो अलिक लामो होला जस्तो लाग्छ, मैले यसलाई छोटाउँछु है। यो क्रिमिनल कोडहरू कुन कुनमा हुन्छ होइन, अथवा वैयक्तिक गोपनीयताका कुराहरू के के छन्, अनि ब्याङ्किङ कसुरमा कस्तो कस्तो मुद्दा लाग्छन् भन्ने। यसमा एउटा के छ भने पैसा जति धेरै ठगी हुन्छ नि ब्याङ्किङ कसुरमा त्यति नै धेरै सजायको व्यवस्था छ। त्यो यति नै सजाय भनेर फिक्स छैन, पैसाको ठगी अनुसारको सजाय र जरिवाना, यो कानुनले नै त्यस्तो कुरा गरेको छ। यस्ता कतिपय एक्टको कुराहरू भयो, यो सबै प्रक्रियामा यो कानुनको कुराहरू म छोडिदिन्छु। हामीले कुन यदि हामीले के गर्यो भने कस्तो खालको सजाय हुन्छ भन्ने चाहिँ म एक दुईवटा मात्र भन्छु त्यहाँ। जस्तै हामीले क्युआर र डिजिटल पेमेन्टमा ठगी भयो भने हाम्रो 63, 74 र 64को एक्ट लाग्छ, जसले गर्दाखेरि यो सेक्सन 47 र 49 यिनीहरू हेर्दा यो फाइन र क्युआर ठगी भनेको कहिलेकाहीँ मैले पसलमा मैले पैसा पठाइदिएँ क्युआरमा भने पैसा नपठाइकन हिँड्यो भने हामीलाई 5 वर्ष जेल र त्यही अनुसारको सजाय हुनेसम्मको व्यवस्था छ। किनभने सबैलाई थाहा हुँदैन, सबैले रियल टाइममा चेक गर्दैन। त्यहाँबाट यस्तो क्युआरमा पेमेन्ट गर्ने ठगीहरूको लागि यस्तो छ। अनि फेक अमेरिकन बिजनेसको स्क्याम गर्नेहरूको त्यो छुट्टै छ। यस्तो धेरै छन्, कुन कुन गऱ्यो भने के के हुन्छ भन्ने डिटेलिङ गरेर छ। हामीले म गरिहाल्ने कुराहरू धेरै छन्, हामी जानेर नजानेर, थाहा पाएर नपाएर कहिलेकाहीँ हामी सोसियल मिडियामा कुनै एउटा सरकारको विरुद्धमा कुनै एउटा पोस्ट आयो र हामी वरपर बसेको मान्छेले त्यो पोस्टलाई लाइक, कमेन्ट र सेयर गर्यो भने पनि हामीलाई कानुन लाग्छ र हामीलाई सजाय हुने व्यवस्था छ। अहिले हामीले हेर्दैनौँ, हामी इमोसनमा जान्छौँ, कुनै पोस्ट आयो भने आफूलाई मन पर्यो त्यसलाई सेयर पनि हान्छौँ, लाइक पनि गर्छौँ। तर कुनै कुनै पोस्टहरू यस्तो हुन्छ त्यसलाई सेयर र लाइक कमेन्ट गऱ्यौँ भने पनि हामीलाई सजाय हुने व्यवस्था छ। त्यस्ता खालको पोस्टहरू पनि धेरै हुन्छ। र यो अनलाइनमा रिपोर्टिङ कसरी गर्ने भन्ने कुराहरू भयो। धन्यवाद। अब पहिला पहिला हामी विश्वास गर्नुहोस् भन्थ्यो, अहिले विश्वास नगर्ने भन्न सिकिन्छ। जसले विश्वास गर्दैन त्यसलाई त्यो सुरक्षित हुन्छ, जसले विश्वास गर्छ त्यो फसिन्छ। त्यहाँबाट केही क्वेसन्सहरू छ हजुरहरूको भने राख्न सक्नुहुन्छ। 20,000 रुपियाँ लिनुपर्ने, तर उहाँले 12,000 रुपियाँ तिर्दै दिनुभएपछि बल्ल पैसा फर्केर आउने भयो। अनि उहाँले 12,000 डिपोजिट गर्नुभयो, 20,000 पनि आयो। त्यस्तै गर्दा गर्दा 40-50 हजार, 60-70 हजार रुपियाँसम्म उहाँले आफ्नो पैसा थपेर पनि डिपोजिट गर्नुभयो, पैसा पनि आयो, आउँदै गयो पैसा। भनेपछि अब उहाँको के चाहिँ ट्रस्ट भयो भने उहाँ एउटा कम्युनिटीमा पनि जोडिनु भयो, त्यस्तै व्यवसाय गर्नेहरूको एउटा ग्रुपमा जोडियो, अनि त्यसमा पनि छलफल हुने प्रवृत्ति भयो। पुगेपछि उहाँलाई के चाहिँ ट्रस्ट हुन थाल्यो भने अब पैसा नि आइरहेको हो, आउँछ भन्ने भएपछि उहाँ ठुलो ठुलो पैसाको त्यसमा पर्नुभयो।
अनि उहाँलाई एकचोटि 7 लाख रुपियाँ डिपोजिट गर्नु पर्ने भयो। 11 लाख कि 9 लाख रुपियाँ, मलाई ठ्याक्कै बिर्सेँ, त्यति पाउनको लागि उहाँले त्यो राख्नुभयो। अनि 7 लाख डिपोजिट गरेर 2 लाख थपेर 9 लाख रुपियाँ पनि आयो। भनेपछि अब उहाँले पैसा आउँछ भनेर हुँदै गएपछि उहाँलाई 60 लाख रुपियाँ एउटा एन्सर दिँदै जानुभएछ। 9वटा क्वेसन्सको एन्सर दिइसकेपछि 10औँ नम्बर क्वेसन्सको एन्सर दिँदाखेरि तपाईँले यो अनलक गर्यो भने 30 लाख रुपियाँ हालेर अनलक गर्यो भने तपाईँले 60 लाख रुपियाँ पाउनुहुन्छ भन्ने खालको म्यासेज आएछ। होइन भने अगाडिदेखि गरेको 12-15 लाखको इन्भेस्टमेन्ट पनि जान्छ भन्नुभयो। 15 लाख कि 17 लाख इन्भेस्टमेन्ट गर्नुभएको थियो अरे। अब बाँकी 30 लाख रुपियाँ जम्मा गऱ्यो भने उहाँको 47 लाखको इन्भेस्टमेन्ट हुन्छ। 47 लाखको इन्भेस्टमेन्टमा उहाँले 60 लाख थपेर पाउनुहुन्छ भनेपछि त उहाँले त 47 लाख राख्यो प्लस 60 भएर आउँदा 57 लाख, के अरे 1 करोड 7 लाख रुपियाँ आउँछ भन्नुभयो। अब उहाँलाई त्यो डिसिजन लिनलाई टाइम लाग्यो, किनभने अब साँच्चै आउने कि होइन, अब ठुलो एमाउन्ट थियो, उहाँसँग पनि पैसा थिएन। त्यही बेलामा उहाँ जुन ग्रुपहरूमा जोइन हुनुभएको थियो, अहिले त वाट्सएप अझ टेलिग्रामहरू त्यस्ता ग्रुपहरू चल्थ्यो होइन। अनि त्यो ग्रुपमा यति धेरै जानु मान्छे रहेछन्। अनि एउटा मान्छेको त्यस्तै म्यासेज आएछ, जब उहाँलाई त्यो कन्डिसन आएको थियो त्यही बेलामा साथीहरू मेरोमा चाहिँ यस्तो आयो, मैले 30 लाख रुपियाँ जम्मा गर्नुपर्ने भयो, अब मैले जम्मा गर्छु, मेरो आयो भने मात्र अरू यस्तोमा फस्नु होला है, नत्र भने म त फस्छु फस्छु अरूलाई पनि फस्न हुन्न भन्ने खालको म्यासेज त्यो ग्रुपमा आएछ। भनेपछि अब उहाँले जम्मा नगरी होल्ड गर्नुभयो, किनभने त्यो मान्छेको के हुन्छ अनि म पनि गर्छु भनेर राख्नुभयो। अनि उसले मैले घरको सबको गहनाहरू चोरेर, आमाको बहिनीको दिदीको गहना चोरेर बेच्न लगाएको छु भनेर एउटा गहनाको बोकेको फोटो र सुन पसलकोमा गएको फोटोसहितको एउटा फोटो आएछ। त्यो भएपछि उहाँलाई ट्रस्ट लाग्यो, उसले पैसा लगानी गर्दैछ, यसको आयो भने म पनि 30 लाख रुपियाँ लगानी गर्छु भन्ने उसलाई लाग्यो र कुर्नुभयो। एक दिन कुर्नुभयो, भोलिपल्ट म्यासेज आयो, ल मेरोमा पैसा आइसक्यो अरे, यो त एकदमै राम्रो रहेछ, मेरो त सब मैले अब गहनालाई फिर्ता गरेँ, मलाई त मेरो पैसा आयो, रियल रहेछ भनेर म्यासेज आएछ त्यही ग्रुपमा। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो, यो त आउँदो रहेछ, यसको त्यस्तो म्यासेज आएको थियो हिजो, उसले यो ट्रस्ट हाल्यो भनेपछि उहाँले 30 लाख रुपियाँ लगानी गर्नुभयो। त्यसपछि त्यो साइट पनि उड्यो र उहाँको ट्रस्ट पनि सक्यो, उहाँको पैसा नै डुब्यो। यस्तो खालको केसहरू आउँछन्, किनभने हामीलाई मेहनत नगरिकन एकैचोटि डबल ट्रिपल चौबल पैसा पाइन्छ भन्ने संसारमा कुनै पनि ठाउँ छैन। हामीलाई यतिकै पैसाको रुट कोज र टिपेर दिन